जेठको 9 गते यानि यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा साँच्चै नै महानायकले आज पावर के हो त, धमाका कस्तो हो त सबैजनालाई देखाउने तयारी गरिरहेका छन्। विशेष गरी हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कतिको बवन्डर धमाका हुँदैछ त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु।
यसै गरी वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले यति बेला बक्स अफिसमा आँधी तुफान लिएर आउन सफल भएको छ। चलचित्रले साँच्चै नै हुरी बतास सहित बक्स अफिस पुरै हल्लाउन थालिसकेको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कतिको बवन्डर धमाका हुँदैछ त, के छ त अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउने भनेको फिल्म महाभोजलाई कस्तो खालको दशा लाग्यो, आजदेखि चलचित्र हलमा रिलिज भएन, एडभान्स बुकिङ पनि खुलिसकेको थियो, आखिर त्यस्तो के भयो त चलचित्र नै रोक्नुपर्ने, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ महाभोजको बारेमा। यही जेठको 15 गते यानि आजको दिनलाई तोकिएको चलचित्र महाभोज प्रदर्शन नभएपछि यति बेला दर्शकहरूमा हाहाकार मचिएको छ। चलचित्र एकदमै उत्कृष्ट होला भनेर सबैले सोचिरहेका थिए र कतिले एडभान्स बुकिङ पनि गरिसकेका थिए। विशेष गरी यो चलचित्रलाई कसले बनाएको थियो भन्दा दिनेश राउत, जसले एकपटक पुजार सार्की बनाएर नेपाली चलचित्र क्षेत्रमा धमाका मचाइसकेका थिए र उत्कृष्ट चलचित्र बनाउने निर्देशकका रूपमा छाप छोडिसकेका थिए र कलाकारहरू पनि धमाकेदार धमाकेदार रहेका थिए। दयाहाङ राई, आर्यन सिग्देल होइन, त्यसै गरी खगेन्द्र लामिछाने, हिरोइनहरू पनि बबाल बबाल रहेका छन् है, गौमाया गुरुङ होइन, त्यसै गरी मल्लिका महत, त्यसै गरी अञ्जना बराइली होइन, सबै कुरामा चलचित्र धमाका थियो। दर्शकहरूले प्रतीक्षा गरेर नि बसेका थिए। अब दयाहाङ राईको पनि यो चलचित्रबाट होइन लामो समयपछि बबाल कमब्याक हुन्छ भनेर सबैले अनुमान लगाएका थिए, तर चलचित्र रिलिज भएन। अब रिलिज नहुनुको मुख्य कारण के हो भन्दा विशेष गरी अब आजबाट गणतन्त्रवादीहरूको चाहिँ आन्दोलन चलिरहेको छ काठमाडौँमा, त्यसले असर पर्छ कि भनेर यो चलचित्र आजबाट प्रदर्शनमा रोक लगाइएको छ र नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा नै यो चलचित्रलाई प्रदर्शनमा रोक लगाइएको छ। अब कहिले रिलिज हुन्छ त भनेर चाँडै नै निर्माण टिमले नयाँ प्रदर्शन मिति घोषणा गर्नेछ। तपाईँहरू ढुक्क हुनुहोस्, चाँडै नै तपाईँहरूले चाहिँ यो चलचित्रलाई हेर्न पाउनुहुनेछ। त्यसै गरी अब हामी चर्चा गरौँ नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा महानायकको 8 वर्षपछि बबाल कमब्याक भइरहेको छ र चलचित्रमा राज कटुवाल, सनिसा भट्टराई, प्रशान्त ताम्राकार, सरोज खनाल, नीति शाह, निर शाह लगायतका थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 55 देखि 60 लाखसम्मको ग्रस कलेक्सन गर्न सकेको अनुमान लगाइएको छ र विशेष गरी आजको दिन, आज गणतन्त्र दिवसको दिन हो र चलचित्र महाभोज पनि प्रदर्शनमा नआउने भएको छ भनेपछि अब यसको फाइदा चाहिँ नरसिंह अवतारले भयङ्कर मात्रामा लिने देखिएको छ। लगभग चलचित्रको हलमा सो पनि थपिएको छ र एडभान्स बुकिङ पनि जबरजस्त देखिएको छ। विशेष गरी आज महानायकले आफ्नो असली पावर देखाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। हुन त महानायकको फिल्मलाई दर्शकहरूले होइन हलमै गएर टिकट काटेर हेर्छन्, एडभान्स बुकिङ त त्यति जबरजस्त हुँदैन, तर पनि आजको दिनको एडभान्स बुकिङ पनि अलिकति जबरजस्त देखिएको छ। On the spot ticket selling पनि बब्बाल भयो भने अझै आँधी तुफान आउन सक्ने सम्भावना देखेको छ। कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु होइन। ल हेर्नुहोस् महानायकको धमाका आज कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् त, भक्तपुरमा दुईवटा सो रहेछ है। ल हेर्नुहोस् बुकिङ हेर्नुहोस्, आज धमाका छ, रातो छ। आज महानायकले फाड्ने सम्भावना देखेको छ, फाड्ने। ल हेर्नुहोस्, देख्नुभयो नि रातो, मैले त्यत्तिकै हचुवामा रातो नभई भनेको छैन, रातो छ अनि भनेको छु। हेर्नुहोस् है, रातो रातो। ल हेर्नुहोस् है, धमाका देखेको छ है रातो, यसपालि आगो बल्छ। विराटनगरमा के छ हेरौँ, विराटनगरमा फिल्म छैन है। बुटोलमा के छ हेरौँ, बुटोलमा कतिको धमाका भइरहेको छ। बुटोलमा दुईवटा सो रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का देखियो, खासै छैन यहाँ है। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ, नेपालगञ्जमा दुईवटा सो रहेछ हेर्नुहोस् त, बुकिङ छैन है। ल हेर्नुहोस्, बुकिङ छैन नेपालगञ्जमा है। नारायणघाटमा हेर्नुहोस् त, नारायणघाटमा के छ, नारायणघाटमा चारवटा सो रहेछ। ल हेर्नुहोस्, बुकिङ बबाल छ है, अरू चाहिँ त्यति देखिएन। ल हेर्नुहोस्, यता पनि रातो रातो देखियो है। ल हेर्नुहोस्, हल्का फुल्का देखियो। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ, बिर्तामोडमा के छ हेरौँ है त। बिर्तामोडतिर, बिर्तामोड ल हेर्नुहोस् यस्तो छ अवस्था। दमौलीमा के छ हेरौँ है त।
दमौली, ल हेर्नुहोस् दमौलीतिर। त्यसै गरी इटहरीमा देखाएन है, इटहरीमा नि हाउसफुल भएछ अरे, तर यहाँ एपबाट हेर्न मिलेन है। वीरगन्जमा फिल्म छैन। पोखरामा के छ हेरौँ, पोखरातिर कतिको धमाका भइरहेको छ। पोखरामा पनि अब फिल्म एउटा सो रहेछ है। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। जे होस् कस्तो भन्दा अब केएफएक्सले अलिकति सो बढाउनु पर्ने हो चलचित्र नरसिंह अवतारको होइन। अब बुकिङ राम्रो देखिरहेको छ नि त, त्यसैले पनि सो बढाउनु पर्ने हो, तर केएफएक्सले बढाएन है। सबै सो जति अब कसले पाएको छ त साँच्चै नै अहिलेको अवस्थामा महाभोजको सो जति कसले पायो त, यसको बारेमा पनि मैले चर्चा गर्नेछु होइन। तर नरसिंह अवतारलाई अलिकति कम नै सो दिएको रहेछ अझै पनि, तर पनि महानायकले आज धमाका मचाउने सम्भावना देखिएको छ। आजको दिनमा कम्तीमा पनि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ र महानायकले असली पावर देखाउँदैछन्। बिस्तारै बिस्तारै चलचित्रले पिकअप लिँदैछ, यो चाहिँ एकदमै खुसीको कुरा हो। यदि तपाईँहरूले पनि चलचित्र नरसिंह अवतारलाई हलमा गएर हेर्नुभयो, महानायकको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर हे भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म 9 करोड 80 देखि 85 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र चलचित्रले अब चाँडै नै 10 करोडको क्लबमा प्रवेश गर्दैछ। आगो, आँधी, तुफान, धमाका, पटाका त अझै आज आउने देखियो है। साँच्चै नै महाभोज चलचित्र प्रदर्शनमा नआएपछि सबैभन्दा बढी फाइदा कसलाई भएको छ भन्दा उनको स्वेटरलाई। उनको स्वेटरले महाभोजको 200 वटा सो मध्ये लगभग 170 देखि 75 वटा सो नै उनले नै कब्जा गरेको छ भनेपछि कतिको धमाका भइरहेको छ तपाईँहरू आफै अनुमान लगाउनुहोस्। महाधमाका हुँदैछ। मैले तपाईँहरूलाई विशेष गरी आजको दिनको एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। हेर्नुहोस् त केएफएक्स पुरै कब्जा गरेको छ। कस्तो छ त अवस्था, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ। ल हेर्नुहोस् है त, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त भक्तपुरमा 6वटा सो, ल हेर्नुहोस् बुकिङ, ए आमा वेट, ल हेर्नुहोस् त बुकिङ 6वटा सो छ, सबै सो हाउसफुल छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् भनेपछि कब्जा कसले गरेको रहेछ त सबै सो जति हेर्नु त उनको स्वेटरले। उनको स्वेटरलाई त फलिफाप नै हुनुभयो, लगभग धमाका नै मचाउनु भयो भन्दा फरक नपर्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस् छाया सेन्टरतिर त्यहाँ चाहिँ खासै देखिएन। सिटी स्क्वायरतिर हेर्नुहोस्, सिटी स्क्वायरतिर त्यता पनि अलिअलि देखियो है सिटी स्क्वायरतिर पनि, तर सो हेर्नु न 6वटा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ सिभिल मलतिर पनि है। ल हेर्नुहोस् अलिअलि देखिएको छ, विशेष गरी भक्तपुरमा आगै बलेको देखियो है। लबी मलतिर हेरौँ त, आमामामामामा लबी मलमा हेर्नु त, ह्याट के हो यस्तो, ए आमा डेन्जरै गर्यो यो फिल्मले त आज त, हेट आगै बालेको देखियो है, आगै बालेको देखियो हेट। त्यसै गरी अब विराटनगरतिर हेरौँ, विराटनगरतिर के छ, विराटनगरतिर ल हेर्नुहोस् विराटनगरतिर पनि राम्रै बुकिङ देखेको छ है। 3-3वटा सो रहेछ विराटनगरमा, बुकिङ पनि अलिअलि अलिअलि देखिएको छ। त्यसै गरी अब हामी बुटवलमा हेरौँ, बुटवलमा के छ हेरौँ त, उनको स्वेटरको 4वटा सो रहेछ। हेर्नु त सो कति बढेको हो, आमामा अब फिल्म सकिएला भनेको त झन् डेन्जर झन् डेन्जर हुँदै पो आइरहेछ त फिल्म त। हेर्नु त झन् महाभोज पनि गयो, यो चलचित्रलाई भयङ्कर फाइदा भयो। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा चाहिँ खासै देखिएन, एउटा मात्रै रहेछ है। नारायणघाटमा 6वटा सो छ हेर्नुहोस् त। ल हेर्नुहोस् बुकिङ हेर्नुहोस् न तपाईँले, बब्बाल नै देखेको छ। यो बिहानै लिएको बुकिङ हो अझै है। दिउँसो त तपाईँको हाउसफुल पुरै चरिफाल भइसकेको छ दिउँसो त, 100% अकुपेन्सीमा गइसक्यो होला दिउँसो। यो बिहानै लिएको भएर हो, किन भन्दा सबै सोहरू देख्न पाइन्छ नि त बिहानमा। बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा हेर्नु त 5वटा। ल हेर्नुहोस् हाउसफुल बुकिङ, हेट आमामामामा बबालै छ है, बबालै आगो छ आगो। ल हेर्नुहोस् यस्तो छ अवस्था। दमौलीमा हेर्नुहोस् त, दमौलीमा कस्तो छ अवस्था, दमौलीमा पनि धमाकै छ है, 2वटा सो रहेछ, बबाल नै रहेछ भन्दा फरक नपर्ला है। ल हेर्नुहोस् त्यसै गरी इटहरीमा देखाएन है। वीरगन्जमा चाहिँ अब एउटा रहेछ है। ल हेर्नुहोस् थोरै थोरै छ है। अब त्यसै गरी पोखरामा हेरौँ, पोखरामा कस्तो छ, पोखरामा चाहिँ अलिकति धमाका छ कि पोखरामा।
ल हेर्नुहोस्, पोखरामा पनि हल्का फुल्का हल्का फुल्का देखिएको छ भनेपछि बवाल नै हुँदैछ, आगै हुँदैछ भन्दा फरक नपर्ला। ल हेर्नुहोस्, यस्तो छ अवस्था। र अब यही अवस्थालाई हेर्ने हो भने चलचित्रले आज कम्तीमा पनि 40-50 लाखभन्दा माथि नै कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। अब हेरौँ चलचित्रले आजको दिनमा कतिको धमाका मचाउँछ भनेर। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कुन चाहिँ फिल्म तपाईँहरूलाई बब्बाल लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।